टिमको विरोधी टिमको पार्टनरसिपलाई तोडेर विकेट बिचमा निकाल्नुहुन्थ्यो। त्यस्तो खेलाडीलाई एउटा नेपाल सरकारले, नेपाल न्यायालयले उहाँको गल्ती छ भने हामीले त्यसलाई कारवाही नगर भनेकै छैनौँ, गल्ती छ भने कारवाही पनि गर्नुपर्छ, तर छिनोफानो चाँडो गरिदिनु पर्यो। गल्ती छैन भने त उहाँलाई विश्वकप खेल्न दिनु पर्यो। विश्वकपको मुखमा आएर विश्वकपमा पुर्याउने खेलाडी नै, मेन खेलाडी नै छैन भनेपछि के? अब पाकिस्तानका रेवान चाहिँ केस पर्दा सन्दीपलाई भेट्न हाइट होटल आउनु हुने एउटा हाम्रो कानुन सरकारले चाहिँ त्यति हेर्न नसक्ने हुन्छ र त्यसलाई चाहिँ मस्ती नरहेर गरेर हामीले शान्तिपूर्ण आन्दोलन छ, यो सन्दीपको बस्तीमा छ। न्याय अहिले बस चलिरहेको छ, त्यो हुन हामीले आन्दोलन गर्नु पनि आवश्यक छैन, शान्तिपूर्ण हिसाबले सबैजना बसेछौँ। अब न्यायले के दिन्छ, आश छ कि न्याय पाउनुहुन्छ भन्ने।
यो यति ढिलो हुनुलाई के भन्नुहुन्छ तपाईँहरू?
नेपालमा पनि कानुन छ भन्ने।
सरकारले यति ढिला, सरकारकै दोषमा भन्नुहुन्छ कि यो अदालत?
यसलाई चाहिँ सरकारले एउटा के गर्नु पर्यो भन्दा एउटा नेताहरूको यही केसमा चाहिँ 2-3 दिनमा मिल्छ, उहाँहरूको केस उहाँको 1.5 वर्ष झुलाइयो सन्दीपको। नेताहरूको किन 2-3 दिनमा मिल्ने त्यही केस? अझ नेताहरूको है एउटा राष्ट्रलाई चिनाउने, विश्वलाई नेपाल छ भनेर चिनाउने, विश्वको गौतम बुद्धको देश, सगरमाथाको देश भने चाहिँ पछिल्लो समय क्रिकेट खेल्ने ठाउँ ठाउँमा सन्दीपको देश भनेर चिन्ने थियो। सन्दीप लामिछानेको देश भन्दा कस्तो खुसी हुन्थ्यो। त्यस्तो भए ठाउँमा जुन खेलाडीले नेपाललाई चिनाए त्यही खेलाडीलाई आज फसाइयो। यस्तै गरी भलिबल त राम्रा राम्रा काम गर्ने मान्छेलाई त जसलाई पनि फसाइन्छ। त्यो भएर सन्दीप लामिछाने जतिको मान्छे फस्न हुन्न भनेर हामी शान्तिपूर्ण आन्दोलनमा हो। यो उहाँ नफसेपछि यस्ता खेलाडी अरू पनि निक्लिन्छ। उहाँ फस्टिने बित्तिकै के हुन्छ भन्दा अब नयाँ नयाँ खेलाडी आउने पनि हामी ठुलो नेपाली क्रिकेटलाई देशलाई चिनाइयो भने हामीलाई पनि फसाउँछन् कि भन्ने डरले पनि घरका फ्यामिलीहरू सबैले पनि खेलाडी बन्न नदिनुहुन्छ। अब फुटबलका हेरौँ सागर थापाहरू, उहाँहरूको त खास गल्ती रहेनछ, उहाँहरूलाई 3-4 वर्ष खेल्न दिएन, गल्ती देखाइयो, फुटबल डाउन भयो। अहिले फुटबल हेर्नु त नेपालमा एकजना मान्छे हेर्न जानु, फुटबल मासिएन। त्यस्तै गरी क्रिकेट मास्नलाई यहाँ ठुलो राजनीति चलखेल भएको छ, यसलाई मास्न दिन हुन्न। टुरिस्ट हब बनाउनु पर्छ, इन्डिया पाकिस्तान जस्तो टिमहरू नेपालमा ल्याएर खेलाउनु पर्छ। नेपाल अब हङकङ ओमनसित खेल्ने होइन कि पाकिस्तान वेस्ट इन्डिजकोसित पनि खेलेर नेपालले जित्न सक्छ भन्ने देखाइदिएको छ। ठुल्ठुला देशहरूलाई नेपालमा ल्याउने सन्दीप लामिछाने जस्ता ठुल्ठुला खेलाडी अझै निकाल्नुपर्छ। त्यो कारणले पनि हामी सन्दीपको सपोर्टमा हो, सन्दीपले न्याय पाउनुपर्छ। हामी शान्तिपूर्ण आन्दोलन जारी रहन्छ।
सन्दीपले न्याय नपाउँदासम्म आन्दोलन जारी रहन्छ।
शान्तिपूर्ण हामी न्यायप्रति आश छ। न्यायलाई हामीले अहिले गल्ती नै देखाउनु मिल्दैन, किन भन्दा कानुन भएको देश हो। कानुनको देशमा न्यायप्रति आश छ र हामी शान्तिपूर्ण रूपमा बसेछौँ। न्यायप्रति आश नभए त यहाँ उग्र रूपमा ढुङ्गा मुढा हान्नु पनि हुन्थ्यो होला। कानुन विश्वास छ, सबैलाई विश्वास छ, कानुनको विश्वास भएर नै कानुनले न्याय दिन्छ र हामी फुलमाला लाएर सन्दीपलाई घरसम्म पुर्याउने र भोलि पर्सिमा अमेरिका पुर्याउने भन्ने सोचाइ हो। अब बसको कार्यक्रम भइरहेको छ, यो हामीले यहाँ बोलेर मात्रै हुन्न। बस भ्याइदिएपछि के हुन्छ, अब आज हुन्छ कि भोलि हुन्छ, त्यो चाहिँ अहिले एकैछिनमा 1-2 घन्टामा थाहा हुन्छ।
सन्दीपको
एकदमै नै हामी आशावादी छौँ सन्दीप लामिछानेलाई यो सम्मानित अदालतबाट क्लिन चिट दिएर सन्दीप लामिछानेलाई विश्वकपको जर्नीसम्म जुन खेलाडीले नेपालको लागि एउटा विश्वकपको ढोका खोलिदिएको थियो त्यो खेलाडी आज यहाँ देशभित्रको ढोकामा आज बन्द भएर एउटा भुमरीमा बसेर बस्नु परेको छ। उहाँका टिममेटहरू गएर विश्वकपमा गएर प्र्याक्टिस गरिरहनु भएको छ। नेपाली टिम यति बेला अमेरिका पुगिसकेको छ। आज सन्दीप लामिछाने पनि त्यो टिमसँग पार्टिसिपेट भएर ब्याट र बल लिएर चाहिँ एउटा क्रिजमा उत्रेर नेटमा प्र्याक्टिस गर्नुपर्ने खेलाडी अदालतमा फाइल बोकेर घुम्नुपर्ने एउटा विडम्बना स्थिति सिर्जना भएको छ। अदालतले ढिलो निर्णय गर्नको कारणले गर्दाखेरि त्यो विषयमा अदालतले छिटो किनारा लाउँछ, मुद्दाको छिटो किनारा ल्याएर उहाँलाई निर्दोष हुनुहुन्छ, अन्यायमा परेको भन्ने आम सर्व भनौँ न सबैतिरबाट बोलिएको छ, पब्लिक बोल्नुभएको छ, क्रिकेट समर्थक नेपाली आम जनताहरू बोल्नुभएको छ, सबैतिर जस्टिस फर सन्दीप लेखेको हामीले थुप्रै उदाहरणहरू देख्न सक्छौँ र सबै जनताले आवाज उठाइरहनु भएको छ। यो विषयमा चाहिँ सन्दीप लामिछाने छिटोभन्दा छिटो न्याय हुन्छ। सम्मानित अदालत र उच्च अदालत पाटनबाट यहाँ उहाँको मुद्दाको किनारा लाग्छ र उहाँलाई विश्वकपको ढोका खोलिदिन्छ र हामी सन्दीप लामिछानेलाई खाजामाला ओढाएर, नेपालको झन्डा ओढाएर, बाजागाजासहित र्यालीसहित एउटा एयरपोर्टबाट विश्वकपको जर्नीसम्म उहाँलाई जोड्नका लागि हामी आतुर छौँ र त्रिभुवन विमानस्थलले सन्दीपको वेलकमको लागि पर्खिरहेको छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you.
देख्न सक्नुहुन्छ यति बेला युवा जोस जाँगरका साथ युवाहरू यति बेला उच्च अदालत पाटनमा एकीकृत भएर यति बेला चाहिँ नि देख्न सक्नुहुन्छ माथि बेन्चमा बहस भइरहेको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। यद्यपि यो सँगसँगै यहाँनिर चाहिँ नि सामाजिक अभियन्ता युवाहरू।
बेला निर्णय गरौँला भन्छन् भन्ने नजिर बस्नु पर्यो नि त। त्यही भएर सन्दीप निर्दोष हुने हेर्नुहोस् है, सर्वोच्च अदालतले उनलाई निर्दोष साबित गरेर पठाइदिइसकेको, जिल्ला अदालतमा भएर सर्वोच्चले फैसला गर्न नपाएको विषय हो यो, होइन? त्यही भएर किन राम्रो खेलाडीलाई पेन्डिङ बनाएर राख्ने?
अब यदि जिल्ला अदालतले चाहिँ विपक्षमा गर्यो भने उच्चले चाहिँ सर्वोच्चले चाहिँ फैसला चाहिँ सन्दीपकै पक्षमा गर्छ भन्नेमा चाहिँ तपाईँहरू हुनुहुन्छ?
उच्च अदालतले नै दोषी ठहर गर्यो भने पनि सर्वोच्चले त सन्दीपलाई निर्दोष भन्नै पर्छ, हिजै भनिसकेको छ। हो, त्यो दिनमा के जवाब दिने त? अरू पनि खेलाडीलाई, सरी अरू पनि जो जति कैदीबन्दी छन् नि खेलाडीलाई भनेर छोडिदिएको भन्ने कानुन त संविधान त छुट्टै छैन होला नि त, होइन? त्यो भएपछि अरू साँच्चीकै वास्तविक बलात्कारीहरू, जघन्य अपराध गरेका व्यक्तिहरूलाई पनि छोड्न नमिल्ने विषयमा छोडिसकेपछि त त्यो नजिरले त आज भोलि अरूलाई पनि त छोड्नु पर्यो नि त सन्दीपलाई जस्तो। त्यही भएर सर्वोच्च अदालतले सन्दीपलाई निर्दोष देखिसकेको विषय हो। अनि उसको विरुद्धमा उच्च अदालत पनि जाला जस्तो मलाई लाग्दैन। जिल्ला अदालतले पनि सबै गलत निर्णय गरेको होइन, आंशिक न्याय दिएको, ठुलो न्याय दिएको जिल्ला अदालतले है। र एक्लै बेहोर्न नसकेको हेर्नुहोस् न यहाँ लडाइँ, 25जना वकिल र 2जना वकिल भनेको, 25जना वकिल र 4जना वकिल भनेको त यहाँ त शक्तिको लडाइँ भइरहेको छ, यहाँ सत्य र असत्यको लडाइँ देखिएको छैन यहाँ। भनेपछि यत्रो ठुलो 25जना वकिलको शक्तिसँग एउटा न्यायाधीश जुझ्न सकेन होला जिल्लाबाट, होइन? उच्च अदालतको लागि पनि त्यही पो पिर मार्का छ कि के छ त्यो? अब त्यो जे छ भने पनि छिटो निर्णय गरिदिनु पर्यो नि त, के गर्न सक्छ दोषी निर्दोष भन्ने कुरा त हो हाम्रो। अब त्यो छ सर्वोच्चको के अरे जिल्लाले चाहिँ म अलिकति न्याय दिन्छु, उच्चले अलिकति दियोस् भनेर छोडिदिएको होला जस्तो लाग्छ क्या मलाई। त्यो तपाईँ हामी थियौँ भने पनि त्यस्तै अवस्था पुर्याइएको हो कि भने जस्तो त आइएनजिओको जवाब त देखाएको छ नि त सुरुदेखि। अब घटना घटाउनुभन्दा 2 महिना अगाडि आइएनजिओ अभिभावक भएर अर्को जन्मदर्ता बनाउने, साबालिग युवतीलाई नाबालिग बनाएर यहाँ मुद्दा दर्ता गर्ने, अनि उता लगेर माइती नेपालमा लुकाइदिने, होइन? यी घटनाक्रम पहिलो भेटघाटमा भोलि क्लोज क्याम्पमा खेलाडी बसेको छ, भोलि अन्तर्राष्ट्रिय खेलमा खेल्न जानु छ उसले भनेपछि त्यो युवती त्यो दिन कसरी आयो त त्यहाँ सम्पर्कमा?
अब यो फैसला चाहिँ उहाँको पक्षमा आयो भनेदेखि चाहिँ जुन विश्वकप खेल्नको लागि चाहिँ सन्दीप लामिछाने जान सक्नुहुन्छ?
सन्दीपको पक्षमा फैसला आए त सिधै गइहाल्छन्, होइन? सन्दीपको पक्षमा फैसला आएन भने चाहिँ यही अब उच्च अदालत सर्वोच्च अदालत नपर्खिकन हामी जनताले जतिजना हुन्छ है साथ दिनुहुन्छ होला यति गर्न आएपछि जस्तो लाग्छ मलाई, होइन? अब मैले सबैको प्रतिनिधि भएर त बोल्न मिल्दैन। म चाहिँ के भन्छु भने हामीले हिजो सन्दीपले खेलेर विजय प्राप्त गरेका उपाधिहरू छन् नि, ती सबै ती हार्ने देशहरूले पाउनुपर्छ, नेपालले जितेको उपाधि खारेज गरिदेऊ भनेर आइसिसीमा निवेदन हाल्छौँ, राष्ट्रसङ्घमा निवेदन हाल्छौँ। हाल्ने नै हो, हेर्नुहोस् दर्ता गरेर हाल्ने हो। दोषीलाई खेलाएको खेल त हिजो पनि दोषी हो थियो नि त, थुनेको बेलामा लगेर खेलाएको थियो, होइन? त्यही भएर दोषी ठहर गर्नु थियो भने ती बेलामा त्योभन्दा अगाडि नै पनि फैसला गर्न सक्ने समय अवधि मजाले थियो जिल्ला अदालतलाई जहिले खेलाइदिनु भनेको त। अब पनि दोषी ठहर गर्नु भनेको त यिनीहरूले म्याच फिक्सिङ गरेको ठहर छ नि त। फेरि अदालतको मिलेमतो आइएनजिओसँग ठहर छ, होइन? अदालत पहुँचमा चलेको ठहर छ, पावरमा चलेको ठहर छ, आइएनजिओसँग मिलेर चलेको ठहर छ र नेपाललाई हराउनको लागि नियोजित तरिकाले म्याच फिक्सिङ गरेको ठहर छ। बेलामा न्याय किन नदिएको? ढिलो गरी गरिकन पनि दोषी ठहर गर्नु थियो भने त्यो सबै डकुमेन्ट त हिजै छन्, होइन? हिजै गरिदिनु नि। अहिलेसम्ममा चाहिँ अनि अन्तिम निर्णय आइसक्यो, अनि उहाँ विश्वकप भइन्जेल चाहिँ यता झुलाइरहने, अनि विश्वकप सकिएपछि
ए विश्वकप रोक्नकै लागि चाहिँ यो यत्रो खेल खेलेको भन्ने चाहिँ तपाईँहरूको धारणा छ?
हो त्यही देखेर अहिले पनि अन्तिम निर्णय आएन भने र दोषी ठहर गरियो भने चाहिँ विश्वकपबाट नेपाललाई हराउनको लागि बिल्कुलै नेपालका न्यायालयहरू, नेपालका आइएनजिओ सञ्चालकहरू, नेपालका क्यानका पदाधिकारीहरू, नेपालका खेलकुद मन्त्रालयका पदाधिकारीहरू सबै नेपाललाई विश्वकपबाट क्रिकेटमा हराउनका लागि म्याच फिक्सिङ गरेर मिलेका हुन् सुरुदेखि भनेर मजाले जनताले भन्न सकिन्छ। हेर्नुहोस्, धन्यवाद।
हस्, धन्यवाद।